आजको ब्लग चाहिँ विशेष गरी म मेरो काठ अस्ति काटेको थियौँ, कति काटेका छौँ कति चिरेका छौँ भन्ने कुरा सबै डिटेल्स देखाउँ। घना जङ्गलमा आएको थिएँ म त डर तर्सेको, एउटा भाइ बत्तिस छुटेका रहेछ। मेरो काठहरू भएको ठाउँमा आइसकेँ, चारवटा यता छ, त्यो चाहिँ अस्ति हामीले बनाएका। यसको ऊहरू मात्र लिनु छ कि यो
बिहानदेखि उठेदेखि बेलुकासम्म काम गरे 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 पनि त्यो जिम खाना थोरै नै हुन्छ, त्यो त हर्दी हुन्छ, त्यो त रोगी।
चाहिँ जसले जेसुकै भन्नुहोस् कुनै कुरा मान्नेवाला छैन, काम गर्ने हो एनी how काम। फाइनली घर आइसकेपछि मेरो लागि केही खानेकुरा त पक्कै हुनुपर्छ, छैन भने फेरि गाली पाउँछन् यिनीहरूले।
छैन। कति चक्कर गर्नुभयो पर?
चार चक्कर फालेको कहाँ राख्नु पर्यो। दाउरा लिएर आइसकेको छु, यस्तो गाह्रो छ पर बाटो एकदमै अप्ठ्यारो छ कि, त्यही कारणले गर्दाखेरि पर भिरमा। फाइनली खोलामा चाहिँ चिसो दाउरा नसुकेर मैले चाहिँ यति दाउरा लिएर आइसकेको छु। तिमीहरू थाक्यो भन्छ, तिमीहरूले त खाना पनि खाइयो, मैले त केही पनि खाएको छैन। फाइनली म चाहिँ अहिले दाउरा बोक्दै थिएँ अनि अहिले खाना लिएर आइसकेका छन्, खाना पनि सबै पकाइसकेका छन्। तपाईँहरूले भन्नुहुन्छ नि छोराछोरीहरूलाई यति सानोमा कति काम लगाएको भन्नुहुन्छ, यो एउटा व्यावहारिक शिक्षा हो है। नमस्ते सबैजनालाई, फेरि पनि फेसबुक पेज, युट्युब च्यानल र टिकटक सुनिल भ्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि फेरि म अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ विशेष गरी म मेरो काठ अस्ति काटेको थियौँ, कति काटेका छौँ कति चिरेका छौँ भन्ने कुरा सबै डिटेल्स देखाउनको लागि आज वनतर्फ जाँदैछु। सबैजना यो भ्लगमा जोडिनु होला। र आजभोलि लाली गुराँसहरू फुलेर वनहरू रक्कमक्क ढाकिएको छ, सिँगारिएको छ र टामे भइसकेको छ भने यति हेर्नु त लाली गुराँसको फुलहरू फुलेर चारैतिरबाट लाली गुराँसहरू फुल फुलिराखेका छन्। यतातिर पनि हेर्न सक्नुहुन्छ अनि माथि पनि हेर्नु त लाली गुराँसको फुलहरू यति धेरै फुलेको छ। अब केही समयपछि तपाईँ आउनुहोस् यो ठाउँमा घुम्नको लागि, लाली गुराँससँग रमाउनको लागि। हाम्रो यो सुनसरी गाउँपालिका जेलबाङ ऐसेलखरदेखि अलिकति माथि गइसकेपछि चाहिँ हाम्रो माथि जलजला एरियातिर चाहिँ लगभग करिब करिब 14-15 प्रजातिका फुलहरू फुल्ने गर्छन्। त्यो फुलहरूसँग रमाउनको लागि सबैजना आउनुहोला, एकदम बबाल छ। माथि माथि हामी जानुपर्छ घुम्नको लागि, लेक लेकमा जानुपर्छ। यो माथि देखिने लेकहरूमा चाहिँ 13-14 प्रजातिका लाली गुराँसहरू फुल्ने गर्दछन्। त्यस कारणले बहुत रमणीय हुन्छ। त्यस कारण सबैजना आउनुहोला। म चाहिँ आज तपाईँहरूलाई मेरो काठ भएको ठाउँ खोलासम्म लगेर जानेछु, त्यहाँको दृश्यहरू देखाउनेछु, यहाँको बाटोको अवस्थाहरू देखाउनेछु, कस्तो बाटोमा म काठ लिन जाँदैछु, कसरी आउँछु भन्ने कुरा सबै डिटेल्समा देखाउनेछु। त्यसको लागि सबैजना युट्युब च्यानल सुनिल भ्लग्स टूमा जोडिनु होला है त। एकदम अप्ठ्यारो छ कि बाटोहरू चाहिँ, जङ्गल त भयो होइन, गाई बाख्रा हिँड्ने, गाई भन्दा पनि बाख्राहरू हिँड्ने ठाउँ त भयो। अनि तल्लोपट्टि चाहिँ बुवाले हिजो अस्ति एउटा उटिस चिर्नु भएको थियो, त्यहाँनिर पनि हाम्रो दाउराहरू देख्न सकिन्छ ऊ तल। भने म चाहिँ यताबाट जाँदैछु, बाख्रावालाहरू अगाडि, यता हाम्रो भाइ। ओइ कान्छा ग्वाला हो कि के हो तिमी यहाँ? यस्तो घना जङ्गलमा आएको थिएँ म त डर तर्सेको, एउटा भाइ बत्तिस छुटेका रहेछन्। हे आनुबलको त आइफोन खै खर्न र मैले जङ्गलमा डरलाग्दो भाइ बत्तिस भेटियो यहाँ। खैन बाख्रा हुन्की सन्की, उठ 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 केटा उठ, जाम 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 उठ केटा उठ हुन्के। अब यताबाट जाँदैछु म, यहाँ बत्ती सुतिराखेका छन् बाख्रावाला। कुमार मारुमको त डर ला अहिले बोलाउँछिन् मारेर हो। नौनो सिंह नै डुरे हाँगापुरी हो। अब 6 खेप लिजे, ए 5 खेप। यस्तो बाटो छ, यो बाटोमा जाँदैछु, बत्ती सुतिरहेको रहेछ। म त सँग तर्सेको एकछिन भने यो बाटोबाट चाहिँ म तपाईँहरूलाई मेरो काठ बोक्ने बाटो हो यो। यस्तो अप्ठ्यारो छ कि गाउँघर हो पहाडमा होइन, अब रोडमा चिल्लो तारकुल लगाएको पिच रोडमा कहाँ हिँड्न पाउँछ र होइन। यही हो भने हाम्रो लागि स्वर्ग हो कि, यो भनेको हाम्रो लागि त ट्रक गुड्ने बाटो हो। ट्रक त हामी नै हो, ट्र्याक्टर पनि हामी नै हो। यस्तो बाटोमा जानुपर्छ। अनि अगाडिपट्टि चाहिँ म तपाईँहरूलाई लगेर जान खोजेको र देखाउन खोजेको चाहिँ मेरो काठ हो, तर त्यो काठभन्दा अगाडि चाहिँ म आउने बाटो देखाउँछु। एकातिर पहिरो गएर चाहिँ यहाँनिर यस्तो देखिन्छ। यो बाटोमा एकदम गाह्रो चिप्लो छ, गाह्रो छ। माथिबाट बाख्राहरू आएर फेरि ढुङ्गाहरू पल्टाइदिएलान् भन्ने पनि छ। यस्तो बाटोमा चाहिँ दाउराहरू लिएर आउनुपर्नेछ, आउनुपर्छ। आएको थिएँ पनि, बुवाले हिजो पनि अलिअलि बनाउनु भएको रहेछ, नत्र पहिला त यो बाटोहरू छैन, तलबाट चिप्ल्यो भने त मान्छे सिल्ली फ्याट्ट तल पुग्न सकिन्छ। मेरो काठ तल, अनि त्यहाँबाट यस्तो छ। है बा, कस्तो गाह्रो र अप्ठ्यारो छ कि बाटो। यो बाटो पनि हिजो बुवाले मर्मत गर्नुभएको हो, नत्र त यो बाटो पनि छैन थोपो। यो बाटोको त नाम निशाना छैन। तल दलपुट काका र फर्का काकाको चाहिँ काठहरू पुरै त्यहाँ देख्न सकिन्छ भने म चाहिँ यताबाट जाँदैछु। कुमारी भाउजूको बाख्राहरू माथि रहेछन्। यस्तो अप्ठ्यारो बाटो यार, छ्या। अप्ठ्यारो बाटो म डाउँदै आएको मायालाई देखेर। भाउजू चाहिँ माथि बाख्रा गोला हुँदै भाउजूलाई देखेर गीत गाएकै खासमा मैले। है यहाँबाट यस्तो छ, यो बाटो चाहिँ जानुपर्ने रहेछ। अघि म यहाँ बिराएर यहाँ तल कता पुगेँ, अनि त्यसपछि अलिक गाह्रो भएको थियो। तर म्यान गाह्रो भनेको चाहिँ यहाँनिर छ कि बाटो, एकदम मलाई एकदम निस्किन गाह्रो भएको थियो यहाँनिर भने म चाहिँ यहीँबाट जाँदैछु। अब फाइनली आइसकेको छु मेरो दाउराहरू भएको ठाउँमा, यो खोलामा। अस्ति चाहिँ हामी माथिबाट चाहिँ दाउरा काटेको थियौँ। सबैभन्दा अप्ठ्यारो बाटो नै यहीँ हो यहाँनिर। अहिले भएन भने कोदालो सादालो ल्याएकै छु, त्यो बाटो बनाउने होला। यहाँ खोला यस्तो धेरै खोला छ। अनि मेरो काठहरू भएको त माथि पो, हामीले ऊ माथि काटेको थियो, त्यहाँबाट चाहिँ काठ ढलेर तल्लो कता आइपुगिसकेको थियो। अनि बुवाले दाउरा चिरेर कति धेरै गर्नुभएको छ क्या, त्यो सबै देखाउने छु गाइज। त्यसको लागि सबैजना भ्लगमा जोडिनुहोस्, सुनिल भ्लग्स टूसँग जोडिनुहोस्। अनि त्यसपछि यस्तै रमाइलो भिडियोहरू त हेर्न पाउनु नै हुन्छ होइन। साथमा म नाम्लो बल्लहरू लिएर चाहिँ यसरी जाँदैछु। कति धेरै सिस्नो हेर्नु त, आम्बो सिस्नुले चिल्छ र छु। ओहो मेरो काठहरू भएको ठाउँमा आइसकेँ। चारवटा यता छ, त्यो चाहिँ अस्ति हामीले बनाएको काठ। अनि त्यसपछि एउटा त लगिसकेँ। अनि पछिल्लो दिन बुवाहरू चाहिँ यहाँनिर यति जम्मा गर्नुभएको छ। अनि हामीले चाहिँ ऊ माथि काटेको थियो दाउरा, त्यहाँबाट लदेर आएको थियो भने एउटा फेरि यता छ मेरो। अहिले यसलाई लगेर जान्छु म फाइनली। हामीले यहाँ चिरेका थियौँ। एकदम गाह्रो यो बाटोमा हिँड्नुपर्छ होइन, पर त्यति छ। अनि यहाँनिर चाहिँ फेरि यति धेरै भएको छ। यो बुवाले चिर्नु भएको एक दिनमा छिना ल्याएर चिर्नु भयो अरे। अनि परपट्टि चाहिँ मेरो त्यो बोकलहरू छ काठको, त्यो जुन चिरान गरेर त्यसको चाहिँ उयोहरू। अनि माथि चाहिँ यत्रो छ काठहरू। साथ चाहिँ अब योलाई लगेर जान्छु। अनि बाँकी चार खेप रहन्छ, चार खेप चाहिँ भोलितिर फेरि लिन आउँछु म। अहिले चाहिँ भ्लगमा जोडिनु होला सबैजना, फेरि देखाउने गर्नेछु है, देखाउँदै गर्नेछु, सबैजना जोडिनु होला। अब यो लगेर जान्छु फाइनलीमा। अब चाहिँ म यो दाउरा लिएर जान्छु, यो काठ।
गइदिउँ कि। म चाहिँ अहिले यसरी जाँदैछु काठ लगेर। एकदम अप्ठ्यारो बाटो छ नि त हौ गाइजहरू। यहाँ बाख्रावालाहरू पनि आइसक्नु भएको छ। गाइज लास्ट थकाइ लागेको छ। जसले जेसुकै भने पनि गाउँ भने गाउँै हो क्या होइन। हामी गाउँमा जन्मेर हामीलाई अभाग्यमानी फिल गर्नुभन्दा पनि भाग्यमानी फिल गर्नुपर्छ होइन, भाग्यमानी ठान्नुपर्छ। यति गाउँमा जन्मेर अरू जे भए तापनि केमिकलयुक्त अर्ग्यानिक चिजहरू खान पाउँछ होइन, त्यही नै खुसी मान्नुपर्छ भन्ने हो। अहिले चाहिँ म जाँदैछु, लास्ट गाह्रो भइरहेछ होइन, हिँड्न सक्ने अवस्था छैन, ठेक्न सक्ने अवस्था छैन, र पनि तपाईँहरूलाई म यति काम गर्दैछु भन्ने कुरा देखाउनको लागि चाहिँ हल्का केही क्लिप्सहरू गरिराखेको छु। सबैजना भ्लगमा जोडिनु होला। मैले जस्तै दुःख कसले गर्नुभयो थाहा छैन, कमेन्टमा लेखिदिनु होला है। यो
फाइनली गाइस, आज चाहिँ बुढाले बाल्ला बोकिसकिकन फेरि काठ ओसार्ने सुरु। कति चक्कर लिनुभयो काठो?
दुई चक्कर कस्तो गह्रो छ, बाटो नराम्रो भएर
दुई चक्कर काठो गरिसक्नु भएछ। बाटो एकदमै डेन्जर छ अरे, काँचो रहेछ यो त नि, अझ काँचै छ, कति ठुलो हो फेरि।
गाह्रो छ।
आम्बो
काम गरेर खान पनि कहाँ सजिलो छ मान्छे। 5,500को काठ हो यो भनेको।
हेर्नुहोस् गाइस,
अहिले मैले 5,000 त्यो जुन तिरेको थिएँ नि पैसामा, त्यो पुरा गरिसकेँ। अब अलि पछि अब त म यसको ऊहरू मात्र लिनु छ कि यो 5,500 काठ।
यो झन् त्योभन्दा पनि लामो रहेछ त।
उता गरङ्गो पनि रहेछ, फेरि चिसो छ क्या।
अरे यी नानी हो, कति गह्रौँ होला,
अन्त गरङ्गो छ। काम गरेर खान पनि जिन्दगीमा भने जस्तो सजिलो कहाँ छ कान्छी?
सजिलै छ।
सजिलै छ। यति काठ बोकाउनु भने मान्छेलाई कति पैसा पर्छ, तर तिम्रो बुढा भएर यतिको काम चाहिँ गरिरहेछ भन न।
तपाईँले यो चाहिने भन्दा बढी काम गरिकन हो, नत्र यस्तो
होइन, यो धेरै नै गरममा छ कि कान्छी, यो त काँचो रहेछ।
सजिलै छ। त्यही त घरमा त किन नहोला,
काँचो भन्दा पनि अझै सुकेकै रहेछ कि। यो खोलामा कस्तो उड्न जाने ठाउँमा छ कि।
घरमा त किन नहोला, भारी भयो भने त पिटी साथी हो। हेर्नुहोस् तपाईँहरूले भिडियो हेर्ने साथीहरूले यो भिडियो हेरी के भन्न चाहनुहुन्छ? यति धेरै काम गरिकन मैले भन्छु कि यति धेरै काम नगर्नु, भविष्य अरे जिन्दगी छोटो छैन
छोटै छ, छोटो जिन्दगीको लामो सम्झना।
भनेर। छोटो छैन, पछि गाह्रो हुन्छ बुढेसकालमा। अहिले त खुन छ र काम गर्न सकिन्छ, बल छ र पछि त फेरि खाएको थाली माझ्न पनि नसक्ने अवस्थामा पुग्यो होला भन्ने बेला ती अब हे देखि जाएगा बोल्ता है यो म्यान। सम्झाइकन हुन्न साथी हो, तपाईँहरूले सम्झाइदिनुहोस् त।
पसिना हेर। जति सकिन्छ काम गर, काम गरेर मान्छे कहिले मर्दैन, काम गरेर कहिले सानो हुँदैन। यो तन्दुरुस्त हुनु के जिमखानामा मान्छे किन जान्छन्? जिमखानामा मान्छे किन जान्छन्?
तन्दुरुस्त हुने
यता ल्याऊ। जिमखानामा मान्छे किन जान्छन् भन्दाखेरि जिमखानामा मान्छे जानु कारण भनेको कसरत गर्नको लागि। म व्यक्तिगत रूपमा कसरत गरिराखेको छु। यो कसरत भनेको कसरत हो
जिम खानामा जाने मान्छे दिन बिहानदेखि बेलुकासम्म जिम गरिरहन्छ र समय त्यसै पनि समय हुन्छ।
होइन, त्यसले
यो समय अनुसार समय मिलाई काम गर्नुभन्दा बिहानदेखि उठेदेखि बेलुकासम्म काम गरी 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 पनि त्यो जिम खाना थोरै नै हुन्छ, त्यो त हर्दी हुन्छ, त्यो त रोगी हुन्छ।
हुँदैन। नास्ताहरू पकाएको छौ?
जिम खाना भनेको जिम खाना समय अनुसार जे भए नि अब समय अनुसार गरेको पो राम्रो हुन्छ।
मैले काठ होइन, मैले मेरो सुप्रिमलाई पनि म जस्तै बनाउने हो। मेरो सुप्रिमलाई म जस्तै बनाएर चटक्क काम गर्ने बनाउने, बारी बोक्ने बनाउँछु। मेरो छोरालाई पनि म जस्तै बलियो बनाउँछु भन्ने सङ्केत दिइराखेको छु मैले। मेरो गाईहरू छन्, गाई माथिको वन जङ्गलहरू, माझीबाङ पारी सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलमा माझीबाङको गाउँहरू यस्तो देखिन्छ भने बुढीले मलाई नराम्रैसँग कास्टिङ दियो। अब त्यो कास्टिङलाई चाहिँ के रूपमा लिनुहुन्छ थाहा भएन। म चाहिँ जसले जेसुकै भन्नुहोस् कुनै कुरा मान्नेवाला छैन। काम गर्ने हो, एनी how काम गर, होइन केटा? भुन्टे जाम भ्यान्टे माथि खै भ्यान्टे गुलाम कत्रो ठुलो भएको त, छेउछेउ पारेछ त। जाऊ जाउँ भेन्टे, मेरो भतिज, मेरो सासु दिदीको छोरा। अब चाहिँ भित्र के पकाइदिएका छन् कि छैनन्। म फाइनली घर आइसकेपछि मेरो लागि केही खानेकुरा त पकाइउनुपर्छ, छैन भने फेरि गाली पाउँछन् यिनीहरूले।
छैन,
ए थाल ल्याएर आइसकेका रहेछन्। मेरो बुढी यस्तो बुढी चाहिँ बुझ्ने हुनुपर्छ बुढी। ल यत्तिको बुढी भएपछि मलाई संसारमा अरू केही चाहिँदैन कि बुढा थाकेर आछ भनेर म तलबाट आउँदै गर्दाखेरि थाल ल्याएर आएकी। जा कान्छा रोशन पार जग ल्याएर यता पछाडिबाट जाऊ, जग लगेर मलाई एक जग पानी भरेर ल्याइदिए जाऊ बाबु जाऊ। तिमी कस्तो ज्ञानी छु हो न, ऊ जग माथि छ कालु। म त मायाले पनि कालु पो भन्छु त, मान्छेलाई काम गराउनु त कम सजिलो छ। हाम्रो भेन्तेले कहिले यत्रो होला। यो सुप्रिम पनि, ए सुप्रिम जा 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 सुप्रिम पर गएर थाल ल्याएर आ, जा सुप्रिम जा पानी ल्याएर आ भन्ने हो। मैले पनि त्यो सुप्रिमलाई उसका मैले बोकेर बसालिरहेको छ। मैले खाना खाने भएँ अब त्यो भेन्तेलाई हो। कस्तो गाह्रो कान्छी, बाटो नै एकदम नराम्रो भएर अब त ठुल्ठुलो छैन, अब त अलि सानो सानो छ होइन। आमा तिमी त झन् बच्चा पाएर ढुट पनि कति ठुलो भएको त होइन छोरा। यो फाल्टो बाबु त्यहाँ त किरा पो छ त, तँलाई फालेर आऊ है। जाउलो पकाइदिएछन् बुढीले। यति डाइट खाएपछि मान्छे किन उँभो लाग्दैन त।
जाउलो डाइट
यही पकाएको अहिले कस्तो थकाइ लाग्नु रहेछ कान्छी। म त हारिसकेँ जिन्दगीसँग पनि, जिन्दगीसँग हारिसकेँ के बुढी, जिन्दगीसँग हारिसकेँ।
म झन् तपाईँसँग चाहिँ हारेछु।
मसँग किन हारौला?
जति सम्झाए नहुने, जति भने नहुने।
अहिले दाउरा लिन आएका छौँ। मेरो चाहिँ यति धेरै भएको छ, प्रियाहरूको यता थोरै थोरै गरेका छन्। अनि कतिखेर चाहिँ सक्छौँ थाहा छैन, पानी पर्न लागिसकेको छ। जाऊ जाऊ जाऊ। छोरीहरू चाहिँ बारी बोकेर गइरहेछन्, मेरो चाहिँ यति छ। अब बोक्न सक्छु कि सक्दिनँ त्यो हेर्न नै बाँकी छ। यस्तो छ यहाँनिर। अब यो लगेर जाँदैछु म चाहिँ।
आज फेरि दाउराको बारी।
त्यो चिसो चिसो रहेछ, सुक्दै नसुकेको यार दाउरा पनि।
कति चक्कर गर्नुभयो पर?
चार चक्कर फालेको। चिहान कहाँ राख्नु पर? परै राख्ने यहाँ फालौँ, पर छिर्न सकिन्छ।
छिर्न सकिन्छ यहाँ फालेपछि सुक्थ्यो कि भन्ने कुरा हो।
यो डोको उता गर्छ रोशनी,
त्यो डोको खुट्टा
पर भित्र राख, उता उता राख, त्यो डोकोहरू भित्र राख है।
कपडा खेलेर आउँछ है।
खपाइ लास्टै थियो होला मान्छे। त्यस्तो भयो आज पनि। रगतै रगत आएछ यार भित्रमा। हिजो ढोएर झन् उयो नै लाउनु बिर्सेछु यार। एकखेप दाउरा ल्याएर बल्ल आयो। कस्तै गाह्रो यार, काम गरेर खान पनि नसकिने भयो यो दाउरा ल्याएर आइसकेको छु। यस्तो गाह्रो छ। पर बाटो एकदमै अप्ठ्यारो छ कि, त्यही कारणले गर्दाखेरि पर भिरमा 3-4 चक्कर चाहिँ पर चिहान मुनि फालेको, चिहान बारे मुनि फालेको। अनि त्यही कारणले गर्दा एकदमै गाह्रो काम गरेर खान अनि दाउरा ओसार्न पनि। अब सहरमा भइदिएको त ग्यास बाल्ने हुन्थ्यो होइन, पैसा चाहियो, गाउँमा पनि बाल्न सकिन्थ्यो, तर पैसा छैन, त्यही भएर दाउरा बाल्नुपर्छ। यस्तो गाइस, फेरि अर्को भ्लगमा जोडिँदै गरौँला। अहिलेको भ्लगलाई चाहिँ यस्तै गरी मन पराइदिनु होला है। तपाईँहरू पनि गाउँतिर हुनुहुन्छ, गाउँको लागि माया गर्नुहुन्छ भने यस्तै भिडियोहरू मनपर्छ भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि सहरको विकसित ठाउँमा हुनुहुन्छ भने चाहिँ यो पाखे कति काम गर्छ भनेर कमेन्ट गरिदिनु होला, सेयर नगरिदिनु होला।
The next day.
हिजो चाहिँ म यो काठहरू लगेको थियो, चिरान गर्ने काठहरू लगेको थियो भने आज चाहिँ फेरि दाउरा लिन आइसकेको छु। अनि यतातिरको काठहरू सबै खाली गइसकेको छु। यहाँ चाहिँ चारवटा थियो, यता दुईवटा थियो, सबै लगिसकेको छु। यहाँ चाहिँ बोकलहरू छ, बोक्राहरू। अनि यो चाहिँ आज लगेर फेरि जाँदैछु। 2-3 खेप चाहिँ मैले पर फालिसकेको छु, फेरि एक खेप लिनको लागि म आएको छु। डोकोमा चाँचेर फेरि परसम्म लग्दैछु, परदेखि चाहिँ अलिकति सजिलो हुन्छ, बच्चाहरूसँग पनि ल्याउन सकिन्छ भनेर चाहिँ डोकोमा लगेर जाँदैछु। डोको पनि फाटिसकेको छ, किनभने बाटो एकदम अप्ठ्यारो छ कि नानीहरूलाई यहाँ ल्याउन गाह्रो छ। त्यही भएर म यो डोकोमा सबै हाल्छु अनि पर लग्छु। बुढीले फोन गरेर खाजा भुटिसक्यो भन्दैछिन्, अब एकछिनपछि जान्छु। यति धेरै छ हाम्रो दाउराहरू अहिले चाहिँ। यतातिर बाटो एकदम अप्ठ्यारो छ, त्यहाँनिर बच्चाहरूसँग जान एकदम गाह्रो छ। अनि यो बोकलहरू चाहिँ पछि लग्ने होला, सायद बाख्रावाला आउँदाखेरि एक दुईवटा एक दुईवटा बोकेर पनि लग्न सकिन्छ भने योलाई चाहिँ पर भिरसम्म चाहिँ ओसार्दैछु। सबैजना भ्लगमा जोडिनु होला है त।
मैले चाहिँ मेरो बारी यति बनाइसकेको छु। अब यो लगेर चाहिँ म जाँदैछु। गाह्रो छ नि गाउँले जीवन, सोचे जस्तो सजिलो कहाँ छ र होइन। यति भारी लिएर यत्तिको दाउरा लिएर चाहिँ घर जाँदैछु।
अघिको खेपलाई लगिसकेपछि फेरि अर्को खेप लिन आइसकेको छु। माथि चाहिँ अझै काटेको छैन, यो बुवाले कुन दिन आएर काटिदिनुहुन्छ, अनि त्यसमा चाहिँ बोक्ने मात्र हो, म काट्न सक्दिनँ मेरो हात दुखेर। चाहिँ यहाँ माथिबाट काटेका थियौँ भने अहिले फेरि एक डोको लगेर अब यो लगेर म जाँदैछु फाइनली। सबैजना भ्लगमा जोडिनु होला होइन। तपाईँहरू पनि यस्तै काम गर्नुहुन्छ, पहाडमा जन्मिनु भएको छ भने चाहिँ सायद यो भिडियोलाई लाइक गरिदिनुहुन्छ होला, सेयर गरिदिनुहुन्छ होला होइन, अनि कमेन्ट पनि गरिदिनुहुन्छ। अथवा सहरको विकसित ठाउँमा जन्मिनु भएको छ भने त के गरेको यो पागल भन्नुहुन्छ होला होइन। ठिकै छ, जे जस्तो भने पनि म यो चाहिँ लगेर जाँदैछु गाइस। अब काठ घर 3-4 खेप पारी ओसारे, अब बिहान फेरि 2 खेप यहाँ काठ लगेको थिएँ।
गाइस अब फाइनली जाँदैछु घरतिर। यस्तो गरेर बाहिर चाहिँ एकदमै धेरै भएको छ, गरौँगो गरौँगो छ, बाटो फेरि राम्रो छैन, त्यही कारणले अलिक कमै लगेर जाँदैछु। नत्र म बोक्न चाहिँ योभन्दा धेरै बोक्छु नि त हौ। तपाईँहरूले बालुवा कति बोकेको छ देखिसक्नु भएको छ। सिस्नु गाह्रो छ, अनि त्यसपछि यता बाटोहरू यस्तो गाह्रो छ। यहाँबाट चिप्लेर गयो भने छोराहरू सिधै खोलामा। त्यही कारणले गर्दाखेरि चाहिँ अब थोरै थोरै लगेर जानुपर्ने हुन्छ।
फाइनली खोलामा चाहिँ चिसो दाउरा नसुकेर मैले चाहिँ यति दाउरा लिएर आइसकेको छु। हिजोसम्म चाहिँ मैले हिजो र आज गरी 2 खेप ल्याएको, दुई दिन भयो। अनि हिजोतिर चाहिँ 2-3 खेप घर लग्थेँ भने आज जम्मा 1 खेप लगेर गएँ बिहान, डोको पनि च्यातेर यस्तो मर्मत गरेको छु भने यति धेरै दाउरा जम्मा पारिसकेको छु। यो चाहिँ मेरो 2 दिनको काम है। यतापट्टि चाहिँ बाटो एकदम अप्ठ्यारो भएर चाहिँ अघि मैले यो जप्पल लगेर बाटोहरू निर्माण गरेको थिएँ, बाटो बनाएका थिएँ भने अहिले चाहिँ दाउरा यति धेरै गरेको छु। अब चाहिँ यो एक खेप जति ल्याउँछ होला सायद, भयो भने, भएन भने चाहिँ अब सिधै एक खेप ल्याएर घरतिर कुद्ने हुन्छ होला। भोक पनि लागिसकेको छ। बिहान 11 बजीतिर आएको थिएँ, अनि बिहान एक खेप यहाँ फालेर फेरि खाना खान गएको थिएँ। खाना खाएर आएर चाहिँ अझै गएको छैन। केटाकेटीहरूलाई नास्ता लिन पठाउने भनेर जानलाई भनेको थिएँ, तर उनीहरूको ट्युसन पढ्दैछन् र त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरू पनि नास्तै ल्याइदिएका छैनन्। त्यही भएर अब केही समय बोक्छु अनि जान्छु म चाहिँ। यो दाउरा लिएर यहाँ आइसकेको छु। आज तेस्रो दिन पनि दाउरै बोक्दैछु। एकदम गाह्रो भइरहेको छ, पसिना पसिना भएर चाहिँ आइसकेको छु होइन। यो आजको लागि यो लास्ट दाउरा हो। आज 7 खेप 6 खेप जति त्यहाँ फालेँ, 7 खेप जति त्यहाँ फालेँ होला। योसँग 2 खेप चाहिँ घर पुऱ्याउँछ आज। दाउरा चाहिँ यता छ अनि एकदमै गाह्रो अवस्था छ होइन। म दाउरा ल्याएर फेरि जाँदैछु घरतिर। आजको लागि यो लास्ट हो। मैले चाहिँ 6 खेप जति त्यहाँ फालेको थिएँ अनि योसँग 2 खेप चाहिँ घर लगेर जाँदैछु। एकदम तनावग्रस्त छन् गाउँले जीवन सोचे जस्तो सजिलो कहाँ छ र होइन। अरूले देख्ने बेला कति सजिलो छ, तर आफूले जिउँदाखेरि चाहिँ बिताउँदाखेरि गाउँले जीवन चाहिँ लास्टै गाह्रो हो, गाह्रो छ गाइस। आज पनि हामी दाउरा लिएर आएका छौँ। प्रिया रोशनीको यता छ, यिनीहरू पनि थाकेर यस्तो भइसकेका छन्। हामी 3 खेप 2 खेप पर फाल्यौँ अनि यो सहित 3 खेप लिएर आएको छौँ। मैले चाहिँ 5 खेप लिइसकेँ, बिहान 2 खेप, यिनीहरू अहिले भर्खर योसँग 3 खेप।
यति यति ल्याउँदैछन्, त्यही पनि थाकेको छन् रे। म हेर्नु त मैले कति धेरै ल्याएको छु, तिमीहरू थाकेर छौ, तिमीहरू थाक्यो भन्छ। तिमीहरूले त खाना पनि खाइयो, मैले त केही पनि खाएको छैन। अब यस्तो छ ज्यान, के गर्नु, काम नगरी नहुने गाइज। गाउँमा सोचे जस्तो कहाँ सजिलो छ र। जाउँ न हाँस्ने छिन्ने। फाइनली आज चाहिँ मेरो दाउराहरू यति धेरै बनाइसकेको छु। अहिले नानीहरू आउँदैछन्, हिजो नानीहरूसँग पनि बोकेका थियौँ भने। धेरै दिन भयो मैले बोक्नु थालेको, 3-4 दिनभन्दा बढी भयो होला सायद होइन। बिचमा एक दिन आराम पनि गरेँ। अनि आज बिहानदेखि 3 खेप ल्याइसकेको छु। यहाँ चाहिँ 2 खेप राखेको छु, पर घरै खेप लगेको छु। अझै पनि लगेर जाँदैछु। नानीहरू चाहिँ अब खाना ल्याएर आइदियो भनेको अझै पनि आएका छैनन्। स्कुलबाट इक्जाम चलिरहेको छ आज उनीहरूको। यति धेरै बनाएर म चाहिँ फेरि लिन जाँदैछु। फाइनली म चाहिँ अहिले दाउरा बोक्दै थिएँ, अनि अहिले खाना ल्याएर आइसकेका छन्। खाना पनि सबै पकाइसकेका छन्। अनि झोलाभरि खानै खाना बनाएको छन्। यस्तो गरेर ल्याएका छन् खाना भने। सिस्नो र आँटो खाँदैछु, सिस्नो र आँटो त्यो खान्छु एकछिन, अनि त्यसपछि चाहिँ यहाँ हुन्छ। अनि यतातिर खोला छ, नसुत्दै खोलामा सुत्नु हुँदैन है।
काङ टेक टिकी हाल्यो।
पानी खाँदैछ। जाउँ जाउँ, ओइ डोको बोक चिनबे गोर्छिन बाबु। जा जा जा, डोको बोक ओइ ल ल गोर्छिन चिन बेडा। चाहिँ हामी दाउरा लिन जाँदैछौँ फेरि। यस्तो अप्ठ्यारो बाटोमा हिँड्दैछौँ हामी, अनि दाउरा लगेर जाँदैछौँ। तपाईँहरूले हेरिसक्नुभयो होइन, हामीले दाउरा बोक्दै गरेको भिडियोहरू। गाउँघरमा यस्तै हो होइन गाइज, काम नगरेसम्म खाना पुग्दैन होइन।
जति सकिन्छ त्यो काम त गर्नुपर्छ, नसक्ने काम पो गर्नु भएन होइन। अनि छोराछोरीलाई रहेको कुरा, अनि तपाईँहरूले भन्नुहुन्छ नि छोराछोरीहरूलाई यति सानोमा कति काम लगाएको भन्नुहुन्छ, यो एउटा व्यावहारिक शिक्षा हो है। यो चाहिँ छोराछोरीहरूलाई चाहिँ सक्ने काम लगाउनुपर्छ, किनभने उनीहरू हामी हुँदै उनीहरूले हरेक कुराहरू सिक्नुपर्छ, ताकि ठुलो भएर उनीहरूले यो के हो यो कसरी गर्ने भन्ने नहोस् होइन। उनीहरूले पनि हरेक कामहरू सकुन् के गर्न सकुन् भन्ने हिसाबले चाहिँ मैले उनीहरूलाई एउटा संस्कार बसाल्नको लागि चाहिँ उनीहरूलाई हल्का फुल्का उनीहरूले सकेको काम गराउन लागेको हो। त्यही कारणले गर्दाखेरि मेरो भिडियोहरू कस्तो लाग्छ, यदि मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र फेसबुक पेजबाट हेर्नु भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला र टिकटकबाट हेर्नु भने टिकटकलाई पनि फलो गरिदिनु होला है त।